साथीहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। निकै दिन भयो मेरो भ्लग नआएको, तपाईँहरूलाई न्यास्रो लागेको छ कि छैन? आज हाम्रो यो टोली अगाडि गइसकेको टोली लगायत हाई हाई टोली सहित हामी आज जाँदैछौँ डुल्नलाई।
मम्मी
हाम्रो आमैको टोली हो सबैजना। आमैलाई एक्लै घर छोडेर विशाल भाइ पनि घरै बस्यो।
हामी चाहिँ हिँडेको तेल बजार घुम्दै घुम्दै देबिथान।
हामी चाहिँ गयौँ, जानेछौँ। हाम्रो भ्लग अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भन्न पाइयो जस्तो लाग्छ त्यस्तै कुरा।
हाई
हामी जाँदैछौँ, पुरा भिडियो हेर्नु होला। घरको आधी बाटोमा पुगेपछि भिडियो बनाउन थाल्यौँ, भिडियो बनाउने सुर्सा। हामी जाँदैछौँ वने वनको बाटो। अहिले चाहिँ यहाँ पर त कस्तो छ उँभो निक्लिने बाटो नि हाम्रो।
हिँड न हिँड।
तिमी पनि मान्छे त हँसाउँछौ होला हौ। अहिले बाबाले चिनाउनुहुन्छ हुनुहुँदो रहेछ भनेदेखि। भाइ त्यताबाट होइन बाटो,
यता
अङ्कल र बाबु उताबाट पुगेर आउने, हामी यता यता तेर्सै जाने कुरा भयो। बाटो चाहिँ चिप्लो छ है, हेरेर हिँड्नु है, लड्नु पाइँदैन कोही पनि। के छ यता कुरा? हेलो मिस्टर नि, तपाईँलाई चाहिँ केही बोल्नु हुँदैन यार, मैले बोले केही मन पर्दैन।
त्यस्तो भन्नु हुँदैन कि केटा।
अनि रुएको रुए गर्थ्यो त अघि, अहिले त रुँदैन त नानी त। बुनु हेलो हेलो मिसेस, ऊ खुसी हुने रहेछ त फेरि। मैले बोकेर पो उसलाई त चिमटे कि यहाँ मैले हो है।
अझ सिमाट्नु भयो हाम्रो फेभरेट अजीले।
अनि त्यसै भन्नु छ, कराउनुहुन्छ अनि। ल है, अब चाहिँ हामी अप्ठ्यारो बाटो हिँड्नु पर्दैन साथीहरू। साथीहरू अब चाहिँ हाम्रो बाटो अप्ठ्यारो छैन, एकदम सजिलो छ, लड्नु पाइँदैन कोही पनि यता आउँदीबाट। भोजपुर जाने आयो है, यो तालखर्क पाथेका जाने बाटो हो, यो पनि बाटो पिच हुँदैछ। यो त उता गाउँ जाने बाटो पाथेका तालखर्क हुँदै खोटाङ, उता पेन टावर हुँदै हुँदै जान्छ, पर पेन टावर।
मान्छे बोक्ने मान्छे र बोकी मार्ने बाँक्ने उत्रै उत्रै छ। यता हुनुहुन्छ हाम्रो भाउजू, यहाँ हुनुहुन्छ हाम्रो निनी भदैनी, यता हुनुहुन्छ अजी नातिनी, अनि यता हुनुहुन्छ हाम्रो पाजु। नयाँ मान्छे नयाँ ठाउँ घुम्नु हिँडेको होइन।
ल अङ्कलसँग आऊ, मसँग आउने हो क्या? अङ्कललाई छोडेर खालि अहिले म चिजबल किनिदिन्छु उता।
दाइ योभन्दा अगाडि जानुभएको छ कि छैन देबिथान?
छैन नानी।
पहिलोचोटि। यशोदाको पनि पहिलोचोटि हो, भाउजूको पनि पहिलोचोटि, नानीहरूको पहिलोचोटि, हामी दुईजना चाहिँ पहिलोचोटि नै गइसकेर कतिचोटि भइसक्यो, थुप्रोचोटि। सक्नुहुन्छ इस्कुसको मुन्टा कति धेरै छ हौ आम्मामा।
हजुरहरूले खानुभएको छ भन्नु न।
हाम्रोतिर चाहिँ यस्तो चाहिँ एउटा दुइटा हाम्रोमा चाहिँ छ है। हरियाली गाउँ। प्रियान्सीको बोकाइ चाहिँ कपाल टाढो,
यस्तै गर्नुपर्ने अरे त उसलाई नि।
कपाल हेर्नु। हेलो
हेलो दाजु, हाई।
दाजु भनेपछि हामी त अझै
होइन
ठाट हुँदैछ भेटघाट।
छोरी बुहारी कति धनी नातिनी सबै लिएर हिँड्नु भएछ भदै अगाडि।
हिल साइड सेम्पल एकाडेमी, यो चाहिँ बोर्डिङ हो। ल ल ल ल ल ल ल के गरेको? चाकमा के लगाएको? ए स्टिल लगाएको, उयो जोमेट्रीको। उपद्रो चाहिँ यत्तिको हुनुपर्छ है, उपद्रो चाहिँ। ल ल ल ल रम्पम त्यस्तै मात्रै।
हेर त यो बटारिएको मान्छे के बटारिएको
कसरी बोक्नु हो यस्तो?
होइन, यो पुलिसकै छोराछोरी भएर यस्तो भएको हो। यो
हौ हौ
पुलिस चलाक हुनुपर्छ नि त जताततै, के भएर यस्तो भएको हो?
हेलो हेलो, के भयो? निन्द्राले
एउटा बहिनीलाई देऊ न।
खाँदैन ढुङ्गाबाट नि उकालो लागेको छ।
बहिनी खाँदैन है, खाँदैन, केटाकेटीलाई खुवाउनु हुँदैन,
बहिनीलाई।
चिजबल लिएर आइसक्नु भएछ
चिज बल खानु हुँदैन।
हेलो हेलो, पक्रिम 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 न, पक्रिम पक्रिम।
उहाँ। घामले आँखा न, उसले समात्न त जान्दैन होला।
ए
छौँ दिक्तेल बजार रत्न पार्क। ए म चाहिँ गोले हौ छ्या। सबै ठुलो ठुलो घर भएछ हौ, पहिला त यत्रो यत्रो थियो, अहिले त यो सबै पक्की घर बनायो। उहाँ अझै बसिराख्नु भएको छ अगाडि टक्क लाएर।
ल हाई गाइज, हाई गाइज, चटपटे हामी चाहिँ के खाँदै हो रे? चिजबल खाँदै हो भनौँ त। हाई गाइज भनौँ त। एउटा निकालेर देखाइदेऊ, एउटा निकालेर देखाइदेऊ, एउटा चिजबल देखाइदिउँ त ल, छिटो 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 चिजबल देखाइदिउँ न।
खै चिज
ल ल हाई गरिदिउँ ल, त हाई गरिदिउँ।
यो उल्टो हो कि सुल्टो हो यो लुगा? यस्तो सुल्टो हुनु।
अर्को नि सानो मान्छे यता हाई गरिदिउँ।
हाई दिनेश दाईको पसलमा आएर लुगा लिएर मरिन। झोला चाहिँ बोकौँ भन्दा तिमीहरू घाँसहरू सानो बोक्छौ, म त सक्छु लु बोक झोला।
सानो मान्छेलाई हो
अनि अघि त्यत्रो लुगा उब्रिन्छ अरे
नानी चाहिँ सुत्यो अनि यहाँ चाहिँ झगडा हुँदै।
मैले त्यत्रो भनेको बाबु खानु यो झोला ठुलो बोकौँ लुगा बोक्नुपर्छ भन्दाखेरि त्यो लिटी लिटी हिँड्छौ।
यो खाँदैन खाँदैन, यो खाँदैन, ठिक छ।
अब के के गर्छौ गर।
हातमा यो बोक्नु
के हो कसरी गरेको हौ हत्तेरिका।
ठुलो झोला दिउँ।
अनि बालेनको सर्ट त ल्याइहाल्नु भयो त तपाईँले यता बालेनको सर्ट
ल्याएर पनि
कता छ? खोइ कता छ
होस् भन्न थालिसक्यो।
बालेनको सर्ट?
एक दिन लगाएपछि
सुरुवाल चाहिँ होला यो।
सुट सर्ट पनि थियो, सर्ट सक्यो।
बाबु मोबाइल झिक त पैसा तिरौँ।
ए यसमा राखेर लैजाउँ।
दुर्गा फेन्सी स्टोरमा आउनुहोस्, सस्तो राम्रो क्वालिटी र राम्रो लुगा पाइएको पाइन्छ।
पाइन्छ।
उहाँ हो साउजी चाहिँ
साउजी पनि देखाऊ।
यता हुनुहुन्छ साउजी।
यो चाहिँ रत्न पार्कको कहाँनिर हो, लोकेसन पनि भन।
जुन गरेर
मलाई आउँदैन लोकेसन, आफै भन्नु।
तलतिर गेटबाट छिर्ने बित्तिकै त्यस्तो भन न, उयो ठुलो बोर्ड देख्नुहुन्छ यहाँनिर, लोकेसन सहित भन।
दुर्गा फेन्सी स्टोर। ए यहाँ पाना नम्बर यति छ।
पान नम्बर भनेको पाना नम्बर भन्नु।
यहाँदेखि यहाँनिर ऊ त्यो पर रत्न पार्कदेखि यो यहाँ यो लेखेकोदेखि नजिकै यो दुर्गा फेन्सी स्टोरमा आउनुहोस्, राम्रो राम्रो क्वालिटीको र
प्यान्ट चाहिँ यस्तो होलसेल होइन।
के गर्नु यतापट्टि बोक्नु नानी, नानी यतापट्टि।
सस्तो कपडा लिनुहोस्। धन्यवाद। हामी चाहिँ अब देवी थानतिर जाँदैछौँ। अनि यतातिर बजारबाट हिँड्दै हिँड्दै यतातिरको लुक हेर्दै यहाँनिर हाम्रो सोलमाली परिवारको आधाको पनि आधा सदस्य लिएर हिँड्दैछौँ।
आधाको नि आधाको नि आधा सदस्य
त्यो लिएर हामी देवी थानतिर जाँदैछौँ।
ऊ यहाँनिर उसमा आयो है।
होइन।
हेलो,
हेलो गाइज, म बडा दाई, ऊ छोटा भाइ। हामी चाहिँ अब यति बेला दिक्तेल बजारमा पुरै घुम्दैछौँ।
घुम्दैछौँ। हजुर,
एकचोटि सर दिक्तेल बजार तपाईँहरूलाई नि घुमाउँछौँ। हामी चाहिँ हिँड्दैछौँ। ए तपाईँहरू हेर्नुहोस्, दिक्तेल बजार यही हो।
रत्न पार्क।
दिक्तेल बजार यस्तै छ, अलिअलि गर्मी छ है, बिहान जाडो हुन्छ।
फेरि बिहान त जाडो हुन्छ नि।
मोटरसाइकलहरू पनि जहाँ पाए त्यहीँ पार्किङ। हाई गाइज, देखाइदेऊ एकचोटि
म योतिर आउँछु
सेल्फी। हाई गाइज, यो सानो मान्छे हो, हेर्नु होला गाइज, सानो मान्छे। हाई गरिदेऊ, हाई गरिदेऊ न,
हाई खै हाई हाई गर।
हाई गरिदेऊ न।
बाबु।
खोइ बाबु भनेको।
भ्लगको ओनर बनाउने मान्छे त तिमी भइहाल्यौ त।
भ्लगको ओनर चाहिँ यहाँनिर बच्चा बोकेर हिँड्दै हुनुहुन्छ, अप्ठ्यारो भएर नातिनी बोकेर।
नातिनी बोकेर के हो दिनभरि बोकेको बोकै गर्नुपर्ने हो।
बोक्यो भने फेरि रुइहाल्छ, के गर्नु, मैले बनाउनु पर्ने।
तयार मान्छे
गोल्का ग्रुप खोटाङ अडियोली बाजा
है।
चाहिँ हाम्रो मामा हुनुहुन्छ।
भरे भेटौँ, भरे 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 भरे।
हेर्नुहोस् भाँडाहरू धेरै। अनि यहाँनिर कुमारी मेडिकल पनि छ,
यता चाहिँ खुसी छ।
खुसी क्लिनिक, अनि उता कुमार मेडिकल। प्रहरी हुनुहुन्छ, प्रहरीहरू जाँदै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ मलाई पनि थाहा छैन। ऊ हेर्नुहोस्, देबिथान चाहिँ यहाँ छ यो डाँडामा, यसलाई भनिन्छ देबिथान।
भ्लग बनाउने मान्छे यता खानामा व्यस्त छन्।
खाइसकेपछि बनाउने।
खाइसकेपछि बनाउने हो।
यो चाहिँ दिक्तेल बजार,
स्पेसल बजारको ठुलो घर हो नि त।
बजारको
यहाँ चाहिँ सुर्ती व्यापार भइरहेछ।
डिभिजन वन जाने बाटो चाहिँ यतापट्टि हो। ए यहाँ सर, वहाँको सर पनि भेटिसक्यो। हेर्नुहोस्, डिभिजन वन कार्यालय यस्तो छ। यहाँनिर तपाईँ डिभिजन वन कार्यालयमा काम गर्न सक्नुहुनेछ। हेर्नुहोस्, डिभिजन वन कार्यालय खोटाङ, यहाँनिर यसलाई भनिन्छ डिभिजन वन कार्यालय। अनि यो जलेश्वर के हो यो चाहिँ मम्मीको थान, यो डाँडा चाहिँ देबिथान है।
देखायो।
हाम्रो डेस्टिनेसन चाहिँ त्यही हो,
यता हुनुहुन्छ कोही सर लिएर जानुपर्ने?
यहाँबाट देबिथान। खै यता हेरिदिनुहोस् त, खै यता हेरिदिनुहोस् त,
यता निस्कनु एकछिन है हजुर।
उहाँको अरे नाम भन्नुहोस् त, नाम।
मेरो उतिम राई।
हजुर, उद्दिम राई। डिभिजन वनको के पर्छ?
डिभिजन
धेरै दिन छैन हजुर, अब सुत्नु हुँदैन।
सुत्नु मन लाग्छ थाकेर।
फुर्सदै हुँदैन सर, म त घर आएको अस्ति आउनु खोजेको, आउनै भ्याइँदैन। के भन्यो के भन्नु घरमा हो नि सर, त्यही भन्यो।
होइन,
7 कक्षा छ।
एसी भन्ने सुनेको त नि तपाईँले, हामीले त।
डिएफओ सर यहाँ हुनुहुन्छ
ल है दाजु नमस्कार।
नमस्कार।
ल है त।
हुने हो। डिएफओ सर पनि यहाँ हुनुहुन्छ। अनि गाडी गयो, गाडीबाट निस्किसकेको छौँ हाट डाँडामा। अनि यहाँ चाहिँ अयो, यहाँ चाहिँ हाट बजार लाग्छ। यो बार लगाएको यो घर चाहिँ हाट बजार लाग्छ।
ओनर म
अनि यो चाहिँ हाट डाँडा, यताबाट चाहिँ कता गइन्छ?
त खाल्ले हुँदै खाली डाँडा।
खाल्डे हुँदै खानी डाँडा त्यस्तै गइन्छ। अनि यताबाट माथि चाहिँ हाम्रो डेस्टिनेसन देबिथान हेर्न सक्नुहुन्छ। यति धेरै सिँढी चढ्नुपर्छ। अनि मजुवा कालिका भगवती दिक्तेल ऊ पर छ, हिँड्दै जानुपर्छ। हजुर हुन्छ। र मान्छे आइपुग्नु भयो उहाँहरू,
लु पानी खाऊ।
हाई गरिदिँदै हुनुहुन्छ। हाई,
उहाँ चाहिँ पहिले हाम्रो निर्भयको ठुलो मम्मी हो। हामी नाइमा हुँदाखेरि भाग्नुभयो।
चिसो मिठो हुन्छ।
हाम्रो यो बहिनी भन्दा खाँदैनौँ क्या हामी चाहिँ त।
के भयो के भयो?
कति भयो भन्नु त हाम्रो?
बुइनीको के अरे फेरि भन। बुइनी भनेको खोया, के हो खोया भनेको?
गाइज यो चाहिँ शनिबारे हटिया दिक्तेलको।
हटिया
अनि हाम्रो यात्रा चाहिँ आज उकालो जाँदैछौँ।
उकालो
हेर्नुहोस् न भ्यू कस्तो छ। यो चाहिँ के भन्छ यसलाई, देबिथान होइन, देवी
मजुवागढी, मजुवागढी
देवी थान, देबिथान र मजुवागढी एउटै।
मजुवागढी।
हो।
कालिका भगवती मन्दिर।
कालिका भगवती मन्दिर।
आफू पहिला गइसकेको छ माथि हो र? कतिचोटि
धेरैचोटि गइसक्यौँ।
हो र?
अन्त देबिथान र मजुवागढी, ऊ त्यहाँ मजुवागढी छ अनि यो चाहिँ देबिथान।
कति बेरमा पुगिन्छ? कति बेरमा पुगिन्छ?
मान्छेहरू यहाँनिर घुमेर आइसक्यो। हामी चाहिँ भर्खर जाँदैछौँ। हामी चाहिँ घुम्न मात्रै गएको, दर्शन गर्न गएको होइन। खाना खाएर जानु हुँदैन, आज हामीले त मासु खाएर गएको। अनि माथि अहिले बत्ती हालेको छ, फुलहरू रोपेको छ, बस्ने ठाउँ ठाउँ ठाउँमा छ, अनि घुम्ने ठाउँ राम्रो राम्रो मन्दिर पनि छ, जिम पनि बनाएको छ, धेरै राम्रो भएको छ अहिले देबिथानमा।
त्यो झार खुट्टा तिनीहरू आएको दिदी पख्नु नभन्छ, ए झार खाउँदैन तिनीहरू दुइटा।
बेलुका यहाँ झलमल्ल देखिन्छ। बेलुका चाहिँ धेरै मान्छेहरू घुम्न आउँछन् अनि हेर्छन् जान्छन्।
कहाँबाट थाहा पाउँछ?
उकालो पनि हिँड्नुपर्छ।
त्यो लेन्सले हेऱ्यो भने
दिक्तेल बजार
यतातिर हो, यतातिर
क्याम्पसभन्दा सिधै पारी हो, देखिरहेको छ।
क्याम्पस
यहाँ यतातिर छ हाम्रो घर चाहिँ।
उतापट्टि त हो नि।
उकालो फुलै फुलको पहाडमा प्रवेश गरिसकेका छौँ। आफै भन्नु नि हो, मलाई आउँदैन मम्मी। पहिले त यहाँ फुलै फुलको पहाडमा फुलै पनि थिएन, अहिले त फुलै छ। यी हेर्नुहोस् तिर रमाइलो छ। यहाँ पहिले घना जङ्गल हुन्थ्यो अरे, अनि त्यसपछि पहिले के के पाइन्छ, ऊ त्यहाँनिर त्यो बोर्डमा के के पाइन्थ्यो भनेर लेखेको छ।
ए अँ
अहिले त पुरानो भइसक्यो।
हो
यसमा यो पहिले यहाँनिर जङ्गल थियो अनि यहाँनिर के के पाइन्छ भनेर त्यो बोर्डमा लेखेको थियो। अहिले त यस्तो भइसकेछ, ए थाहा नपाई। अनि यहाँ पहिले जङ्गल फलाने गरेर बनाएको ठाउँ
हो।
त्यस्तै लाग्छ मलाई। खै यहाँनिर त्यो पहिले पाइन्थ्यो भनेर त्यहाँ बोर्डमा लेखेको छ, यहीँ त पाइन्थ्यो होला त नि, मम्मीले भन्नुभएको।
अनि भ्लगमा चाहिँ आफू नि बोल्ने गरेको छ हो।
गरी पहिलो सिँढीमा टेक्यो,
ए तलबाट पनि रहेछ नि त सिधै त।
खास त यताबाट हो, अब यत्रो हिँड्नुभन्दा
अर्को सिँढी, अर्को सिँढी, अर्को सिँढी र जाँदै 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 ओ माथि।
उताबाट आयो भने
जाउँ गाई जाउँ
फेरि यहाँ गुड गर्ल र ब्याड गर्ल चाहिँ यसरी पुरै जोस साथ हिँडिराख्नु भएको छ।
हामी
हेर्नुहोस्, घरिहरू चाहिँ चकचक गर्नुहुन्छ र मात्रै हो, नभए त गुड गर्ल हो नि।
हिँडिरहेको छ, एकदम राम्रो।
हिँडौँ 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 हिँडौँ।
भ्लग चाहिँ सबले बनाइरहेछ। ल एसीको पनि पालो ल त।
यता।
यहाँ अर्कोजना हुनुहुन्छ भ्लग बनाउनु हुने।
दिक्तेलको पुरानो घर त सबै सकिसक्यो नि।
कुनै रहेन के भन्छ सुन्छौ?
यहाँनिर अर्को भ्लग बनाउने मान्छे हुनुहुन्छ, उहाँको नाम चाहिँ के हो?
खै के हो उहाँको नाम चाहिँ यशोदा।
देउराली। के हो देउराली लाठ अफिसियल के हो? अनि उहाँ र उहाँ चाहिँ फ्रेन्ड मिलेर भ्लग बनाउनु धेरै सब्सक्राइबर आउँछ।
अँ के पो गर्नुपर्छ अरे, सब्सक्राइबर बढ्छ अरे भन्थ्यो। हँ दिव्या दिदीले मौसमको खतरा सब्सक्राइबर छ नि त।
त्यो ठुल्ठुलो
अनि ए कोल्याब गरेर बनाउनु दिदी, तपाईँहरू दुईजना मौसम दिदीसँग भ्लग, तपाईँको सब्सक्राइबर बढ्छ भन्थ्यो। न त्यसको फुर्सद, न मौसमको फुर्सद, न मेरो फुर्सद, न म जान्ने मान्छे।
अनि कोल्याप्स गर्नु न त, कोल्याप्स उहाँसँग गर्नु न त कोल्याप्स, कसले जान्नुहुन्छ?
गोमा दिदीसँग पनि कोल्याप्स गर्दा हुन्थ्यो, कता हो कोल्याप्स कसरी गर्ने?
उहाँ र उहाँ मिलेर भ्लग बनाउने हौ, यति पनि आउँदैन। भ्लगर मान्छे भ्लगको ओनर भएर कोल्याप्स गर्नु पनि आउँदैन हन।
आफूले भिडियो हाल्यो भने
विशालले
भर्खरै यो भर्खरै यो भर्खर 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 अलिकति 100%को ओन्ली 5% हिँडेको है अहिलेसम्म।
फुल थोरै मन पराउँछ।
95% हिँड्नै बाँकी छ। हेर्नुहोस् यो फुलै फुलको डाँडा हो।
फुलै फुलको रहेछ त।
अनि पहिले त यतातिर यस्तो साह्रो फुल थिएन, तर अहिले चाहिँ फुलै फुल।
हेर्नुहोस्, यस्तो यस्तो धेरै प्रकार प्रकारका फुलहरू फुलिरहेका छन्।
हामीसँग एकजना साथी पनि थपेको छ है।
उहाँको नाम चाहिँ
उहाँको नाम चाहिँ
तर चार खुट्टे हो।
डगेज, उहाँको नाम चाहिँ डग। अनि यहाँ पनि अर्कोजना हुनुहुन्छ, उहाँ चाहिँ नलिने अरे बाघ।
हो।
अनि यो चाहिँ देबिथान जानेको सबैभन्दा पहिलो घर हो।
ल जाउँ गाइड जाउँ,
अब यहाँदेखि चाहिँ
अब उकालो लाग्यो,
बजार छैन, यहाँदेखि माथि बजार छैन। पहिले पहिले त लाग्थ्यो, अचेल त खै लाग्छ कि लाग्दैन। यतातिर उता हेर्नुहोस्, यतातिर लाइट, ऊ लाइट, पोल पोलतिर लाइट बालेको हुन्छ।
रमाइलो लाग्छ यहाँ। अहिले चाहिँ सबैभन्दा खुसी को छ भने अर्चिता छ है। उसलाई काइदा लागिरहेको छ।
उहाँ चाहिँ फेरि क्याटरपिलर तरिकाले सुतिरहनु भएको छ। क्याटरपिलर
प्रियान्सी रमाइलो लागिरहेको
जाउँ गाइड जाउँ।
जुम जुम कुदुम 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 कुदुम। ल है त, मलाई भेट्टाऊ मलाई भेट्टाऊ मलाई भेट्टाऊ, आऊ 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 आऊ। साथी, चार खुट्टेवाला नयाँ साथी। अनि
हाम्रो सानो मान्छे।
यी हेर्नुहोस्, यहाँनिर लाइट छ, अनि यो चाहिँ बेलुका बल्ने गर्छ। अनि यहाँनिर हेर्नु लाइट, यो लाइट चाहिँ बेलुकातिर बल्ने गर्छ। अचेल रमाइलो छ देबिथान। पहिलो चौतारो भेटियो, चौतारोतिर।
नत्र त घुम्नु मन लाग्छ।
जाउँ हजुर।
हामी माथि पुग्ने। ल जुम जुम जुम, हिँडौँ हिँडौँ हिँडौँ।
जाउँ जाउँ।
हो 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 हो, माथि।
त्यो हरियोमा बस्नुपर्छ गएर।
ए हेर्नुहोस्, ए हामी त्यहाँ पुग्नुपर्ने हो।
जाउँ गाई जाउँ।
हाम्रो डेस्टिनेसन अझै परै छ। 100%मा ओन्ली 85, ओन्ली 10-15% मात्रै हिँडेको छौँ।
हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। हाम्रो यो साथी खोइ हेर्नु, खोइ चक्लेट खोलिदिनु, खोइ चक्लेट चक्लेट खोइ।
अहिलेसम्म 80%सम्म हिँडिएकै छैन। हामी 100%मा 60% हिँडिसक्यौँ,
रोडमा त हिँडिन्छ त।
रोडमा त हिँडेको थिएन।
होइन, रोडमा भन्दा
भन्दा पनि 70% हिँडिसक्यौँ। अब अझै बाँकी छ टाढो। होस्, अब त अलिकति नजिकिँदै हुँदैछ, नजिक आउँदैछ। आइया, गर्मीमा हिँड्नु कस्तो भइरहेछ, प्रतिक्रिया दिनुहोस् दुई शब्द।
एकदम रमाइलो रमाइलो भइरहेको छ। जिन्दगीको सफर जस्तै यो पनि उकालो गाह्रो गाह्रै रहेछ। अब हामी चाहिँ हिँड्दैछौँ, उता चाहिँ
अनि यता चाहिँ रमाउँदै हुनुहुन्छ।
सबैभन्दा ठुलो मान्छे त्यसरी हिँडिरहनु भएको छ।
हिँडिरहनु भएको छ। यी पानी खाएको लागि स्टोक बोकेर हिँडेको छ।
कुरमुरेको फल यसरी खेल्छ मान्छे।
ल जाउँ जाउँ
फुलै फुलको डाँडामा हिँड्दैछौँ, रमाइलो लागिरहेछ यता सबैभन्दा ठुलो मान्छेलाई। अनि उता फेरि नयाँ साथी चाहिँ कति छिटो हिँड्नु भएको, गल्नु भएछ।
अनि रेकर्ड चाहिँ छैन
जाउँ गाई जाउँ जाउँ है जाउँ। उता गएर बस्नुपर्छ माथि।
हेरौँ न एकछिन, हेरौँ हेरौँ, यहाँ अर्चिताले कति मजा आइरहेछ। हो ओहो,
ल हिँडौँ हिँडौँ हिँडौँ, बिस्तारै हिँडौँ
ल हिँडौँ बाबा, आउनु है।
जाउँ।
पऱ्यो होला अहिले पर्छ।
घरमा ऊ जतिको जाँगरिलो कोही थिएन।
यहाँ पनि जागर गर्दैछ त।
कति धेरै जाँगर हौ।
आज त हिँड्नु लाग्यो होला त।
पछि फेरि हिँड्न थाल्यौँ र उसलाई अब चाहिँ मम्मी चाहियो, बोरिङ भइसक्यो।
मम्मी आउँदै हुन्छ, हिँड हिँड। जाउँ गाई जाउँ जाउँ।
अब क्या मस्ती र बिसाउने, हिँडौँ न।
कति छिटो हिँडेको त। हिँडौँ हिँडौँ हिँडौँ, ऊ गएर बस्नुपर्छ माथि गएर।
अर्को गेटमा पनि पुगिसक्यौँ, देख्न सक्नुहुनेछ। अघि अर्को गेट थियो, अहिले अर्को गेट। यहाँ अर्कै फुल पनि छ।
अघि पनि अर्को गेट थियो र।
यहाँ चाहिँ रुइँदैछ,
मम्मी आउँदै हुन्छ, माथि उहाँ गएर बस्नु।
यहाँ रुइँदैछ, हेर्नु
ल जाउँ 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 लु जाउँ जाउँ जाउँ, थोरै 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 लु हिँडौँ।
यहाँ रुइँदैछ
मम्मी आउनुभयो त।
रुवाबासी।
उहाँ हो, उहाँ हो, तल तल हो।
ऊ त्यहाँनिर पात हल्लिँदैछ मम्मी आएकोले। हेर्नु हेर्नु, फेरि रुवाबासी सुरु भयो।
रुने होइन के?
यहाँ पनि भ्लग बन्दैछ।
मेरो फोटो हानिदिउँ न त भ्लग भन्दा नि।
मम्मी देखेपछि हिँड्न थालियो फेरि। घामलाई छेको, अब चाहिँ हिँड्न सजिलो हुन्छ।
जाउँ गाइड जाउँ, फेरि 5 मिनट पानी खानुपर्छ एकछिन बिसाएर है।
यहाँनिर फेरि अर्को छ, अर्को भनाइ पनि रहेछ।
जाउँ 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 जाउँ।
गाइज, हाम्रो भिडियो आउँदैछ नि भ्लगमा।
मिस्टर निर्भय के हो, कार्की हो कि श्रेष्ठ हो भन्ने आएन।
म कार्की हो, म श्रेष्ठ कसरी?
ए
त्यस्तो छन् मान्छेहरू पनि।
अर्चिता श्रेष्ठ,
मिसेस अर्सिता श्रेष्ठ, हाई, यता हुनुहुन्छ मिसेस यशोदा श्रेष्ठ।
तल झरेको श्रेष्ठ,
सबैजना यता आउनुहुन्छ हाम्रो ब्लगको ओनर मिसेस विष्णु श्रेष्ठ।
हिँडौँ हिँडौँ गाइड हिँडौँ।
र यता हुनुहुन्छ हामीलाई गाइड गर्नुहुने मिस्टर ब्ल्याक।
काले ह्यान्डसम।
यहाँ फेरि अर्कै रहेछ।
त जाउँ गाइड जाउँ, आइपुग्यो।
पुग्यो। र यो हो हाम्रो अर्को चौतारो। र यहाँ पनि छ अर्को गेट। अनि हेर्नुहोस् त्यहाँ पनि अर्को गेट छ, त्यहाँ पनि म पुगाउँछु। अनि यहाँ पनि अर्को गेट छ। यहाँ कति धेरै गेट हौ। हिँडौँ हिँडौँ। हामी चाहिँ 100% मध्ये 90% हिँडिसकेको छौँ। र यहाँदेखि चाहिँ फेरि बिसाउनु तलै झर्नुभयो।
पानी लिनु जानेमा
यताको के अरे सदस्य मिसेस के हेर मेरो फोटो खिच्दिएको कस्तो हौ। फुलै फुलको डाँडा। अब फुलै फुलको यो डाँडो कट्न आँटेको छौँ र अब कटिसक्यो भन्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। किन भन्दाखेरि हामी अघिको देखाएको गेटमा फेरि पुगिसक्यो। यहाँदेखि फेरि सक्यो फुलै फुलको डाँडा। अनि खै त्यहाँ फुल रहेछ त।
निर्भयले मेरो फोन अठाउन सक्नु।
फुलै फुलको संसार कटेर प्रवेश गर्यौँ देवी थानको मुख्य ठाउँ। के हो के हो खै थाहा भएन, तर हामी पुग्यौँ देवी थानको मन्दिर। अब त्यो गेट कटेपछि अब हामी देवी थानको मन्दिर पुगिजान्छौँ। पुग्यौँ देवी थानको डाँडामा। अनि रेड पान्डा हाब्रे पनि यी छ। रेड पान्डा हाब्रेको त्यो पोस्टर यी देख्न सक्नुहुनेछ, यहाँनिर छ। अनि त्यसपछि यहाँ टिभी पनि रहेछ। यी टिभी के को टिभी हो, टिभी चल्ने रहेछ। त्यसपछि यो हो तपाईँलाई दिक्तेल बजार कस्तो लाग्यो? कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिनको लागि यो हो देवीथानबाट देखिने दिक्तेलको लुक्स। हेर्नुहोस् कस्तो छ, राम्रो छ होइन? गेट चढेपछि हामी जान्छौँ श्री मजुवा सत्या कन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा।
निर्भय आऊ, निर्भय।
कस्तो लाग्यो यहाँको कलाकृति? यो चाहिँ फेरि डोरी होइन, यो चाहिँ बत्ती हो है।
झन्डै गए।
यहाँको पुच्छर कहाँ गयो? भ्लगको ओनर चाहिँ भर्खरै आइपुग्नु भयो होला, कति बस्नु भएको, भात खानु भएको हौ तपाईँले त। अब
यताबाट यता
अघिसम्म फुर्ती फार्ती देखाउनु हुने उहाँ अहिले भर्खरै आइपुग्नु भयो,
फुर्ती फार्ती देखाउनु हुने उहाँ।
अघि गल्नु भएछ।
यता अब यता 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 देख्न सक्नुहुन्छ हामीहरू अहिले देबिथान आइसकेका छौँ।
ल जाउँ
यो गेट हो, पछाडि देखिएको ब्याकग्राउन्डको चाहिँ दिक्तेल बजार देख्न सक्नुहुनेछ। हामी निस्किसकेका छौँ। अहिले पछि चाहिँ हामी थोरै छौँ, अगाडि हाम्रो आदि गइसक्नु भएको छ।
साथी यहाँ रहेछ, हाम्रो साथी हाई भनिदेऊ त, साथीलाई हाई भनिदेऊ न।
अँ लु आऊ ल आऊ
अँ ल ल गुड गाइज है, गुड गाइज है, है गाइज। अँ
अर्चु
मेरो छोरी दुःख गरेर आउनु भएको छ भगवान्।
जाउँ। यहाँ चाहिँ बुद्धेश्वर गुफा हो। अझैले अघि पनि सम्झाउँदै हुन्थ्यो यहाँभित्र नजानु भनेर। यहाँभित्र चाहिँ गुफा छ, नजानु डर थोरै लाग्दैन। अस्ति निर्भयहरू चाहिँ कहाँ पुगेर आएछ गुफामा।
नजाउला है, हामी त गुफाबाट कता साप्से खोलातिर पुग्यौँ भन्नु पर्यो।
अघि पनि सम्झाउँदै हुनुहुन्थ्यो मम्मीले नजानु त्यहाँ चाहिँ भनेर।
होइन, जानु त जानु, भाउजू र दाजुलाई चाहिँ नछिराउनु, तिमीहरू त
अँ
लु हिँड छोरा हिँड।
ल जाउँ गाइज, जाउँ, सबले छोडिसक्यो गाइज।
हामी धेरै व्यस्त छौँ, खानु पनि परेको छ, बजाउनु पनि, हिँड्नु पनि परेको छ। ल यता जाउँ माथि।
ल जाउँ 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 जाउँ।
त्यो चाहिँ यसो फोटोसोटो खिच्ने ठाउँ बनाइदियो होला।
हजुर
मान्छे पुगेर पनि फर्किसक्यो।
कम कम
काम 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 काम। अब चुप अब त आइ त सक्यो।
ल हिँडौँ नजिक।
त देखिहालिन्छ,
हँ
होइन यहाँबाट म त देख्दिनँ।
यहाँबाट चाहिँ देखिँदैन, यहाँबाट चाहिँ देखिन्छ।
ल यहाँ हो, यहाँ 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 हो त, यहाँ हो त, यहाँ चिन्छ कि चिन्दैन?
अघि हिँडेर आँखा तिरबिर भएको थियो होला।
गाइज मेरो चाहिँ झोलै मात्रै तिनवटा छ, सबजनाले मलाई बोकाउँछन् मात्रै। अघि चाहिँ उकालोमा बोकाएनन्, अहिले ओह्रालोमा सबले मलाई झोला बोकाए।
अनि ओह्रालोमा झोला बोकाएको रमाइलो छ त।
अनि यहाँ चाहिँ के झरो भनेको मैले यो खारेको यता फ्यालेको रहेछ है। ए मैले यो पहिरो लडे जस्तो के भएको यहाँ भन्नु लागेको कि यहाँनिर। अनि यसलाई के भन्नु, यो ढङ्ग पुर्याएको भन्नु कि बुद्धि पुर्याएको भन्नु यस्तो? यो भुछिया गर्नु त नहुने हो त यसरी मान्छेहरूले के गरेको यस्तो? फोहोर पनि ल्याएर यहीँ फालेको छ। यहाँबाट उँभो वाल लायो, यहाँको माटो जति। हेर्नुहोस् गाइस मेरो झोला यहाँ तिनवटा, यहाँ झोला बोकेर हिँडेको हिँडेछौँ हामी चाहिँ। अब चाहिँ अब हामी देबिथानका कालिका भगवती देवी आइपुगेर हामी फर्किसकेका छौँ। हामी बुद्धेश्वर गुफालाई हामी अब फन्को लगाउँदैछौँ। मन्दिरहरू आउँदा दाहिनेपट्टि घुमेर जानुपर्छ भन्ने भएर हामी अघि जाँदाखेरि देख्न सक्नुहुनेछ तपाईँहरूले। यो उता यो रातो छाना भएको ठाउँबाट दाहिनेपट्टि घुमाएर हामी यताबाट आउँदैछौँ। हाम्रो पनि भिडियो आउँदैछ, उहाँ देख्न सक्नुहुन्छ दिक्तेल बजार। Hi hi.
हामी पनि कहाँबाट आएको रे?
कहाँबाट आयो?
देवीथान।
देवी थान होइन?
देवीथान बुद्धेश्वर के यहाँ त बुद्धेश्वर भयो, माथि कालिका देवी।
यो सुन्दरसभा कालिका भगवती मन्दिरबाट आयो।
यो कहिले झरेको अब यो टिप्न आउँछ कि मान्छे
टिप्न आउँछ।
होइन?
गोर्खालाई खटखट
बिउ पल्लो बिउ छर्ने बेला छरेपछि अनि टिप्न पनि पर्छ नि त।
कति मिटर टाढा देखिँदैन अरे साथी हो? कति मिटर टाढा देखिँदैन अरे अक्षर?
मैले त देखिनँ हौ भन्दा।
बुहारीले पनि नदेख्दो रहेछ, हामीले उसले मात्रै होइन दुईजनाको बराबर आँखा छ। पछि त्यो बर्थडेमा होइन टाउको दुख्ने रिगाल चलाउनु हुने त्यही त होइन।
अँ।
एक पाइला।
नमस्ते गर, नमस्ते।
यता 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 गाइज।
हिँड हिँड गर न।
ओम नमः शिवाय।
ओम नमः शिवाय भन्दै जानु।
2 बज्यो, अब हाम्रो जाने समय भित्रैसम्म गएर
नमस्ते नमस्ते नमस्ते। ओम नमः शिवाय। ल ल ल मेरो छोरी ल
घाम लागेर
ल अङ्कल अङ्कल अङ्कलले बुइ गर्ने ल्याऊ, अङ्कलले बुइ गर्ने, आऊ आऊ
बोकेर लिएर जानु।
आऊ, अङ्कलले बुइ गर्ने ल।
कति चिसो।
आऊ मेरो नानी र म, मेरो भतिजी र म हामी भित्र जाने। ल ठुली गर।
रत्नैकल्पितमासनं हिमजलै स्नानं च दिव्यं वरम् नानारत्नविभूषितं मृगमदामोदाङ्कृतं चन्दनं जाति चम्पकबिल्लपत्ररचितं। यतापट्टि चाहिँ फर्काउनु पर्छ क्या, उता भित्तापट्टि भन्दा
हजुर होइन नानीलाई
यता जस्तो देब्रे हात अगाडि लिएर खुट्टा निक्लिनुहोस् त, जानु निक्लिनु खुट्टा निस्किनु न, 10 जना आँट्ने ठाउँ छ माथि।
बाबु नानीलाई ल्याउ त। होइन नानीलाई भएर हो।
शरणागत दिनार्थाय परित्राण परायणे सर्वसाक्षी। आउँदैछ नि, भिडियो गर्दैछ नि, हिँड्नु न। सदा वसन्त वैकुण्ठं सदा दर्शन केशव।
ओम नमः शिवाय। ल ठुली गर।
शरणागत दिनार्थाय परित्राण परायणे सर्वसाक्षी हरे शम्भो नारायण नमस्ते।
हरे शम्भु नारायण नमस्ते।
शरणागत दिनार्थाय परित्राण परायणे सर्वसाक्षी हरे शम्भो नारायण नमस्ते।
ल ठुली गर, ठुली गर, ठुली गर ढोको। ल
हे गौरी सुत हे प्रभो त्रिमकरा हे भारभग शङ्कर हे छायापति नीलकण्ठ भगवान् शम्भो। अपाब्द धर्मदर छिरेर जाने भए यहाँबाट जानु, यताउता पनि यताउता मान्छेको नखिच, भगवान्को मात्र भिडियो गरेर भगवान्सँग सँगै बसेर खिच्न चाहनु ल।
यतैबाट जाउँ, छिर्न सकिन्छ जस्तो लाग्दैन। ओम नमः शिवाय।
ओम नमः शिवाय। शान्ताकारं भुजगयन संयोग।
यता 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 यता।
होइन त्यतै भए जाने बाटो त यो मूर्ति मुनिबाट यता हेर्नुहोस् त, मूर्ति मुनिबाट आइन्छ, मूर्ति मुनिबाट जाइन्छ क्या।
हो
आमा मामा त्यहाँदेखि बस्ने।
शान्ताकारं भुजगयन।
के मुनि बसेरै छिर्ने हो?
यतापट्टि फर्केर सट्ट हात टेक्ने, सट्ट खुट्टा छिराउने, सट्ट जाने।
यता फर्केर
हो त्यसरी, हो त्यो, हो त्यसरी। पार्वती माता टक्क ढोग्ने, पख नानी तिमी लड्छौ, पख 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 पख।
ए त्यसरी।
हो त्यसरी त केटा गइगयो त, त्यसै गरी जाने। काली बाबा 80 वर्षको बुढो छिरेको प्रधानमन्त्री झलनाथ खनालको परिवार।
ओम नमः शिवाय।
ओम नमो सम्भवाय च मयो भवाय शरणागत दिन नानारत्न विभूषितं मृगमदा मोदङ्कृतं चन्दनं।
सबै राम्रो होस् प्रभु, जय भगवान। नानी आउने हो, यताबाट आऊ, यताबाट यताबाट
हुन्छ यताबाट जाँदा पनि।
आऊ। हामी कहाँ पुगेर आएको है?
चम्पक बिल्वपत्ररचितं
यो मेरो फोन पक्रिदिनु त।
पख है,
ए हुन्छ,
पुष्पं सधूपं तथा दीपं देवदयानिधे
खै ल्याऊ।
ए अर्को पनि छ।
पशुपतिः
पख नानी, पख पख पख, लडिन्छ नानी, लडिन्छ।
मन लाग्यो हौ मलाई त।
लडिँदैन, छोड्दैन, के अरे जाइजान्छ। तपाईँ झर्नु, तपाईँ चाहिँ सर्नु न पछाडि।
चिप्लिने हो कि भनेर नि नानी।
माधव शङ्ख कपाल भूषित करो मालास्ति
ओम नमः शिवाय, ओम नमः शिवाय। लु भनौँ त,
फेरि भित्र बस्न मन लाग्यो हौ मलाई त।
ओम नमः शिवाय लु भनौँ त।
फेरि भित्र बस्ने म त।
हो ल, पसौँ पसौँ।
म त फेरि जाने, म फेरि जाने।
ल्याउ ल, ल ल्याउ नानी हो।
फेरि ल।
जाऊ जाऊ बाबु, जाऊ जाऊ।
ए पक्रिनु।
अरू झरेको होइन, फेरि जाने।
ओम नमः शिवाय।
यो कुहिरो लागेको बेला चाहिँ भुइँ कुहिरो छ नि, स्वाट्टै भित्र पस्दा जम्मै झर्छ क्या।
हजुर। ए
अनि यो भित्ता पनि सबै रसिलो भइसकेको छ कुहिरोले हो, यो घाम लागेदेखि। अनि
चिप्लो नचिप्लो रहेछ हौ।
ए माथि चमेरा रहेछ त है।
होस्, म त नपस्ने।
चमेरा कति थोरै छ त।
थोरै मात्रै छ, उता हलेसीमा त यति छ।
आयो कि घन्टी बजाउनु, घन्टी घन्टी बजाउनु, घन्टी।
परित्राणपरायणं सर्वपाप्य।
ल गुड। कपडा त फोहोर भइगयो नि।
कपडामा कहाँ बसेर सबभन्दा बढी
खुट्टा हेर त, अब त्यो जुत्ता कहाँ लाउनु, सक्स कहाँ लाउनु?
टिका लाउनुहुन्छ भने म छ लगाइदिन्छु।
हुन्छ। पहिलेदेखि थिएन यहाँ गुरु।
पानी त कहीँ स्रोतै छैन नि, सबभन्दा उच्च चाहिँ 2600 मिटर छ। अनि वल्लो छ माथि गढी, यहाँ चाहिँ 2300 मिटर हो।
2600 मिटर हो यहाँ। ए
त्यो देवी मन्दिरदेखि माथि अरू 300 मिटर उँधो छ।
कसरी नलागे म अघि गाह्रो भएको।
के छौ, के खाँदैछ? करेन्ट खानु हुँदैन भनेर अनि समाचार पढेको थिएन?
यो करेन्ट होइन,
चाउ त होइन।
के हो यो भन्नु त?
कुरमुरे।
भाइर मेरो फोटो खिचेकै छैन।
हजुर।
के घर होइन अङ्कल?
कता उता बसेर होला।
अँ हो, त्यो घर माथिल्लोपट्टिबाट उता जाने दिक्तेलपट्टि।
ए योदेखि उता
साथै चाहिँ आउँदा बनाउला।
अँ
यहाँ हेर्नु त, यो बाटोदेखि
अँ अँ उता दिक्तेलपट्टि जाने, क्याम्पसपट्टि जाने, अनि पर गहिरामा थुप्रो छ बाटोभन्दा मुनि।
आमा त्यत्रो पिरो खाइदिएको।
यहाँ थियो।
हानिराखेको छ।
अँ उता जाऊ न, घरदेखि उता क्याम्पसपट्टि है।
पानी छैन।
हुन्छ।
अँ
आऊ एकछिन बोकौँ, गल्यो होला। आऊ
मनुष्य जाने हो र
नबोकेर हुन्छ त अब, अघि उकालो पो हिँडियो त।
त्यो टाउको पनि खाइसकौँ है।
काइदा भयो नि त आज साथी हो कि भएन है आजको दिन?
बाबु बनाउँदै हुन्छ भिडियो।
आजको दिन काइदा भयो है, रमाइलो भयो नि। अब के खाने दिक्तेल बजार गएर?
मोमो चाउमिन थुक्पा।
अब यहाँ हेर्नु त मान्छे के भयो?
किन होला त्यत्रो भयो
त्यहाँ तातो पानी